भोजपुरको टेम्केमैयुङ गाउँपालिका–६ स्थित कोट क्षेत्रमा एक घर एक धारा अभियान प्रभावकारी रूपमा अघि बढाउन स्थानीय सक्रिय रूपमा जुटेका छन्। यसअघि सञ्चालनमा आएको खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन हाल भण्डारण ट्याङ्की निर्माणको काम भइरहेको छ। वडाको पहल तथा गाउँपालिकाको रु 8 लाख बजेटमा करिब 45,000 लिटर क्षमताको ट्याङ्की निर्माण भइरहेको वडाध्यक्ष सूर्यप्रसाद नेपालले बताउनुभयो। ट्याङ्की निर्माण सम्पन्न भएपछि पानी वितरणमा देखिएका समस्या समाधान भई आपूर्ति अझ सहज हुने उहाँको भनाइ छ।
योबाट लाभान्वित उपभोक्ताहरू चाहिँ लगभग 85-86 घर धुरीले चाहिँ यो सदुपयोग गर्ने हो र खानेपानीको ज्यादै समस्या भएको कारणबाट यो नयाँ स्रोत खोजी गरी नयाँ खानेपानी सञ्चालन गरेर हामीले लगभग ट्याङ्की बिना नै अब एक वर्षसम्म त्यो पानी यहाँको उपभोक्ताहरूले खाइराख्नु भएको थियो र अहिले चाहिँ त्यो पानीलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ रिजर्भ ट्याङ्की बनाएर रिजर्भ गरेर चाहिँ पानी सदुपयोग गर्नको लागि चाहिँ अब त्यहाँ धेरै उपभोक्ताहरू लाभान्वित हुनुभएकाले यो रिजर्भ ट्याङ्कीहरू बनिराखेको छ र यो रिजर्भ ट्याङ्की बनाउने कुरामा सङ्घीय सरकार र प्रदेश सरकारबाट क्रमानुगतमा बजेट नआइरहेको अवस्थामा वडा कार्यालयको पहलबाट गाउँपालिकाको बजेटले अहिले यो नवनिर्मित ट्याङ्की चाहिँ निर्माण भइराखेको छ।
वडामा एक घर एक धारा अभियान अन्तर्गत अधिकांश घरधुरीमा पानी पुर्याइएको छ। अभियानले स्थानीयको दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याएको स्थानीय बलबहादुर राईले बताउनुभयो।
विगतका वर्षहरूमा यो खानेपानीको हामीलाई अत्यन्तै समस्या थियो र विशेष गरेर यो हाम्रो जुकेसिम भन्ने चाहिँ यही हाम्रो कोट पहिला गाविस भन्ने थियो, त्यस अन्तर्गत हामीले दुःख सुख काम चलाइरहेका थियौँ र पनि समस्या थियो। हाल अहिले यो पानी आइकन चाहिँ हामीलाई यो हाम्रो 6 नम्बर वडामा राहत मिलिरहेको छ र हामीले यो ट्याङ्की नभए पनि पाइपबाट ल्याएर चाहिँ खाइरहेको छौँ। गाउँपालिका अन्तर्गत वडाले पहल गर्नुभएर यो काम गरिरहेको छौँ। जहाँसम्म लाग्छ मलाई, हामीलाई यो पानी सञ्चालन भइसकेपछि चाहिँ राहत मिलिरहेको अवस्था र सँगसँगै यो कार्यक्रम समापन भइसकेपछि हामीलाई यस 80-85 लगभग घरधुरी छौँ त्यो पानी पिउने, त्यसलाई चाहिँ हामीले राम्रै गरी पानी पिउने चाहिँ वातावरण मिल्छ भन्ने मैले विश्वास गरेको छु।
खानेपानी अभाव झेल्दै आएका सो क्षेत्रका नागरिक सहज रूपमा पानी उपलब्ध हुन थालेपछि खुसी व्यक्त गरेका छन्।